सम्पूर्ण अध्ययनरत विद्यार्थी साथीहरूलाई स्वागत छ युट्युब च्यानल हेल्प फर स्टुडेन्टमा। योभन्दा अगाडिको क्लासमा हामीहरूले सब्सिडियरी बुक अन्तर्गत purchase book, sales book, purchase return, sales return book अनि बिल रिसिएबल, बिल्स पेएबल बुकलाई एकाउन्टिङ इक्वेसनलाई सल्भ गर्न सिकेका थियौँ। आजको क्लासमा हामीहरू क्यास बुकसित रिलेटेड मोडेल क्वेसनमा देखाइदिएका प्रब्लमहरूलाई सल्भ गरेर क्यास बुकलाई विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ, जसबाट हामीहरूलाई यो क्यास बुकबाट डबल कोलम, ट्रिपल कोलम क्यास बुकबाट हामीलाई फाइनल एक्जाममा 10 मार्क्सको प्रब्लम सोध्न सक्ने सम्भावना छ। आज यही मोडल क्वेसनमा देखाइदिएका केही ट्रिपल कोलमसित रिलेटेड प्रब्लमहरूलाई हामीहरू सल्भ गरेर यो क्यास बुकलाई बुझ्ने कोसिस गर्नेछौँ, जसमा हामीहरूलाई नि यहाँनिर देखाइदिएको छ, यो 24 नम्बरको मोडेल क्वेसनमा दिएको छ। यहाँभन्दा अगाडिका प्रब्लम यानि कि 23 नम्बरसम्मका प्रब्लमहरूलाई हामीहरूले वान बाई वान सल्भ गरेर योभन्दा अगाडिको क्लासमा डिस्कस गरिसकेका थियौँ। यो यहाँभन्दा अगाडिको प्रब्लम यानि कि 23 नम्बरसम्मको प्रब्लममा कसैलाई केही समस्या भएमा अगाडिको भिडियोमा गएर पनि जानकारी लिन सक्नुहुनेछ। 24 नम्बरमा हामीलाई भनेको छ फलोइङ ट्रान्जेक्सन are given भनेर हामीलाई दिएको छ। प्याटर्न हामीलाई एक्जाममा आउने यही प्याटर्नमा क्वेसन सोध्ने गर्छ। त्यही भएर यहाँ भएका प्रब्लमहरू हामीहरूले विस्तृत रूपमा बुझिसकेपछि योबाट आउने प्रब्लमहरूलाई हामीहरू सजिलै रूपमा फाइनल एक्जाममा पनि मिलाउन सक्छौँ। के भनेको छ क्वेसनमा भने हामीलाई रिक्वायर्डमा भनिदिन्छ यसरी ट्रिपल कोलम क्यास बुक भनेको छ नि यहाँनिर, कि त डबल कोलम क्यास बुक भनिदिन्छ। डबल कोलम क्यास बुकमा चाहिँ हामीहरू क्यास कोलम र ब्याङ्क कोलमको इन्फर्मेसनहरू हामीलाई दिएको हुन्छ। ट्रिपल कोलम क्यास बुक बनाउँदा चाहिँ हामीलाई क्यासको, ब्याङ्कको, डिस्काउन्टको तिनवटै कोलमहरू समावेश गर्नुपर्ने हुन्छ र साह्रै सजिलो क्वेसन हुन्छ। हामीहरू यसको फर्मेटलाई सरसरी रूपमा हेर्छौँ, जसमा हामीले यहाँनिर बनाएका छौँ ट्रिपल कोलम क्यास बुक। यतापट्टि हामीहरूको डेबिट साइड हुन्छ र यतापट्टि हामीहरूको क्रेडिट साइड हुन्छ। डेबिट साइड र क्रेडिट साइडमा हामीहरू एउटै इन्फर्मेसन लेख्छौँ, यानि कि date particular PR discount cash bank अनि फेरि date particular PR discount cash bank। किन ट्रिपल कोलम भनियो त? यहाँनिर डिस्काउन्टको, क्यासको र ब्याङ्कको कोलम छ नि त। यो तिनवटाको कोलममा हामीले एमाउन्टहरू पोस्टिङ गर्नुपर्ने भएकाले गर्दाखेरि यसलाई ट्रिपल कोलम क्यास बुक भनियो। ट्रिपल कोलम क्यास बुकमा जहिले पनि डिस्काउन्ट, ब्याङ्क र क्यास हुँदो रहेछ। यो तिनवटा कुराहरूलाई समावेश गरेर हामीहरू एउटा यस्तो कोलम बनाउँछौँ। र त्यहाँभन्दा पछाडि हामीले यहाँ बुझ्नुपर्ने कुरा के हो भने जब हामीहरूको कुनै एउटा हामीहरूको कम्पनी छ भने, कम्पनी अथवा हामीहरूको सामानहरू बिक्री गर्ने संस्था केही छ भने हामीहरूको पैसा आयो भने हो, पैसा आयो भने अथवा ब्याङ्कमा ब्यालेन्स बढ्यो भने जहिले पनि डेबिट साइडमा पोस्टिङ गर्नुपर्छ। पैसा आयो भनेदेखि, पैसा गयो भने क्रेडिट साइडमा पोस्टिङ गरिदिने। जम्मा त्यति एउटा रुल्स हामीले जान्यौँ भने यो इजिली हामीहरू यो च्याप्टरलाई बुझ्न सक्छौँ है। पैसा आयो भने, हामीहरूको कम्पनीमा पैसा आयो भने डेबिटमा, हामीहरूको कम्पनीको ब्याङ्क ब्यालेन्स बढ्यो भने डेबिटमा, हामीहरूको कम्पनीबाट पैसा गयो भने क्रेडिटमा। के के गर्दा पैसा जान्छ? सेलेरी तिर्दा, वेजेस तिर्दाहरू, सामानहरू पर्चेस गर्दाखेरि पैसा जान्छ होइन। अनि हामीहरूको कम्पनीको ब्याङ्कबाट पैसा घट्यो भने यतापट्टि क्रेडिटमा कस्तो अवस्थामा हामीहरूको कम्पनीको ब्याङ्कबाट पैसा घट्छ? यदि कसैलाई हामीहरूले चेक दियौँ भने, सामान किनेर त्यो मार्फत चाहिँ हामीहरूले चेक दियौँ भने ब्याङ्कमा भएको पैसा घट्यो नि त। पैसा घट्यो भने क्रेडिटतिर, पैसा बढ्यो भने, पैसा आयो भने डेबिटतिर। जम्मा त्यति कुरा हामीले जान्नुपर्ने हुन्छ। मेन कुरा हामीले के बुझ्यौँ त? पैसा आयो भने, हामीहरूको कम्पनीमा पैसा आयो अथवा हामीहरूको कम्पनीको ब्याङ्कमा ब्यालेन्स बढ्यो भनेदेखि डेबिटमा, हामीहरूको कम्पनीको पैसा गयो अथवा ब्याङ्कको पैसा घट्यो भने क्रेडिटमा राख्नुपर्ने हुँदो रहेछ। कस्तो अवस्थामा पैसा आउँछ? हामीले केही कमिसन रिसिभ गऱ्यौँ, रेन्ट रिसिभ गऱ्यौँ, सामानहरू बेच्दा सेल्स गर्दाखेरि पैसाहरू रिसिभ गऱ्यौँ भने डेबिटतिर, पैसा गएको छ पर्चेस गर्दाखेरि एक्सपेन्सेसहरू तिर्दा भने यो क्रेडिटतिर इन्ट्री हुने रहेछ। यो दुईवटा कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र फर्स्टमा हामीहरू हेरौँ क्वेसनबाटै यो क्यास बुकलाई बुझ्ने कोसिस गरौँ, जसमा हामीलाई वैशाख 1 गते दिएको छ, क्यास इन ह्यान्ड 20,000 दिएको छ र क्यास एट ब्याङ्क ब्यालेन्स 50,000 भनेको छ नि। क्यास इन ह्यान्ड भनेको हामीहरूको हातमा आज पैसा रहेछ 20,000 पैसा रहेछ वैशाख 1 गते र हामीहरूको ब्याङ्कमा ब्यालेन्स रहेछ 50,000। यो त हामीहरूसित भएको पैसा हो नि त, कसैलाई दिएको त पैसा होइन। अगाडि नैदेखि क्या, अगाडि नैदेखि वैशाख 1 गते आएर हेर्दा चाहिँ हामीहरूको हातमा पैसा 20,000 रहेछ र ब्याङ्कमा पैसा 50,000 रहेछ। यो जुन हामीलाई सुरुमा दिएको हुन्छ नि cash in hand, cash at bank भनेर, यसलाई ब्यालेन्स बिडी भनेर लेखिन्छ। कहिले पैसा हामीहरूसित भएको हो नि त, हामीहरूको कम्पनीबाट पैसा त गएको होइन, हामीहरूसितै भएको पैसा त हामीहरूसितै हुन्छ नि त, त्यही भएर डेबिटतिर हुन्छ क्या। हामीहरूसित भएको पैसा अथवा हामीहरूले पाएको पैसाहरू जहिले पनि डेबिटतिर पोस्टिङ गर्नु पर्यो। वैशाख 1 गते भनेको एक महिना 1 गते हो नि त, वैशाख 1 भनेर लेखिदिन्छौँ यहाँनिर हामीहरू, BAI मात्रै लेखिदिएँ मैले, वैशाख 1 गते हो, एक महिना 1 गते लेख्दा पनि हुन्छ। यहाँनिर हामीहरू लेख्छौँ टु ब्यालेन्स बिडी भनेर लेख्छौँ, किनभने हामीहरूसित अगाडि नैदेखि भएको पैसा हो नि त यो। ब्यालेन्स बिडी भनेर यसरी लेखिदिने। ब्यालेन्स बिडी कति रहेछ त हामीहरूको यहाँनिर? ब्यालेन्स बिडी क्यास रहेछ 20,000, ब्याङ्कमा रहेछ 50,000। त्यही भएर यहाँ पिआर पोस्ट रिफरेन्समा केही गर्नु परेन, डिस्काउन्टमा पनि कुनै पनि एमाउन्ट छैन। क्यास रहेछ हामीहरूको 20,000, 20,000 यहाँनिर लेख्छौँ। ब्याङ्कमा रहेछ हामीहरूको 50,000, 50,000 यहाँनिर लेख्छौँ। डेट भनेको एक महिना 1 गते। यति सुरुको ओपनिङ ब्यालेन्स दियो भने हामीहरूको यसरी लेख्नुपर्ने हुन्छ। तर ब्याङ्कको ओभरड्राफ्ट ब्यालेन्स भनेको थियो भनेदेखि चाहिँ यतापट्टि लेख्नुपर्ने हुन्थ्यो। ओभरड्राफ्ट ब्यालेन्स भनेको थियो भने जस्तै मानिलिउँ यो क्वेसनमा क्यास इन ह्यान्ड भनौँ अनि overdraft balance as per bank statement भनौँ भने चाहिँ त्यो ओभरड्राफ्ट ब्यालेन्स भनेको भए चाहिँ ब्यालेन्स बिडी भनेर यतापट्टि ब्याङ्कको चाहिँ यतापट्टि लेख्नुपर्ने हुन्थ्यो। त्यस्तो खालको क्वेसन पनि हामीहरू सल्भ गर्दै जाउँला। अहिले के मात्रै बुझौँ भने सुरुमा दिएको यो जुन छ नि क्यास इन ह्यान्ड र क्यास एट ब्याङ्क हो, यो भनेको ब्यालेन्स बिडी भनेर यहाँ आउँदो रहेछ। अब अर्को मैले अघि के रुल भनेको थिएँ भने पैसा आयो भने डेबिटतिर लेख्ने, पैसा गयो भने क्रेडिटतिर लेख्ने। के के गर्दा पैसा आउँछ त्यो त हामीहरू छुट्याउन सकिहाल्छौँ, के के गर्दा पैसा जान्छ त्यो पनि हामीहरू छुट्याउन सकिहाल्छौँ। यहाँनिर हेरौँ के भनेको छ, वैशाख 3 गते ए एउटै कुराले एउटै शब्दले हामीहरूलाई पैसा आएको हो कि गएको हो भन्ने कुराको जानकारी दिइहाल्छ क्या। वैशाख 3 गते के भनेको छ, पर्चेज गरेको छ। पर्चेज गर्दा त पैसा आउँछ कि जान्छ? पर्चेज गर्दा त पैसा जान्छ नि त। हामीले केही कुरा खरिद गऱ्यौँ भने, हामीले खरिद गरेको छ भने त हामीले पैसा तिर्नु पर्यो नि त, उल्टै खरिद गर्दै उल्टै पैसा पाउने त हुँदैन। त्यही भएर पर्चेज गर्दा पैसा जान्छ क्या। कति हजारको पर्चेज गरेको रहेछ, 10,000को पैसा, 10,000 बराबरको सामान पर्चेज गरेको रहेछ, डिस्काउन्टमा पर्चेज गरेको रहेछ, छुट पनि रहेछ यहाँनिर अहिले। ल पर्चेज गऱ्यो भने पैसा गयो। अघि मैले के भनेको थियो, पैसा आयो भने डेबिटतिर पोस्टिङ हुन्छ, पैसा आयो भने हामीले डेबिटमा लेख्नुपर्छ, पैसा गयो भने क्रेडिटमा लेख्नुपर्छ। अहिले पैसा आएको छ कि गएको छ, पर्चेज गर्दाखेरि त पैसा जान्छ, पैसा गयो भने क्रेडिटमा लेख्नु पर्यो। ए वैशाख कति गते, वैशाख 3 गते पैसा गएको छ। के गर्दा पैसा गयो, जे गर्दा पैसा गयो त्यही लेख्नु पर्यो क्या। टु बाई पर्चेज, क्रेडिट साइडमा जहिले पनि बाईबाट स्टार्ट हुन्छ, पर्चेज भनेर लेखिदिने। ल पर्चेज गर्दाखेरि हामीहरूको पैसा गएको हो नि त, त्यही भएर पर्चेज कतिको गरेको थियो यहाँ हेरौँ है। जम्मा 10,000को पर्चेज गरेको थियो, 10% छुट पनि पायौँ अरे क्या। 10,000मा 10% भनेको 10,000को 10% भनेको त 1,000 छुट पाएको हो नि त। 1,000 छुट पाएको हो भने डिस्काउन्ट कोलममा हामीहरूको 1,000 यहाँनिर लेखिदिन्छौँ 1,000। अनि हामीहरूको पैसा चाहिँ वास्तवमा कति हजार गएको रहेछ त, 9,000 पैसा गएको रहेछ। त्यही भएर यो क्यास कोलममा हामीहरू लेख्छौँ 9,000 लेख्छौँ। ब्याङ्कमा अहिले केही पनि भएन, हामीले चेक इस्युड गरेको थियो। पर्चेज गर्दाखेरि सामान खरिद गर्दाखेरि चेक इस्युड गरेको थियो भने चाहिँ चेक भनेको त ब्याङ्कबाट हुने हो नि त, ब्याङ्कबाट पैसा जान्थ्यो, ब्याङ्कमा लेख्थ्यौँ। तर अहिले चेकको कुरा गरेको छैन नि त, पैसै तिरेको रहेछ, क्यास तिरेको रहेछ। त्यही भएर पर्चेज गर्दा पैसा गयो, पैसा गयो भने क्रेडिटतिर लेखिदिने। पैसा आएको भए कतापट्टि लेख्थ्यौँ हामीहरू, यतापट्टि डेबिटतिर लेख्थ्यौँ। पैसा आयो भने डेबिट, पैसा गयो भने क्रेडिट हो। यो दुईवटा कुरा चाहिँ जान्नु पर्यो। अब फेरि के भनेको छ, वैशाख 7 गते म गएँ, receive a cheque, cheque receive भयो अरे। रिसिभ भनेको हामीहरूले पायौँ अरे, कति हजार पायौँ अरे, 2,500को चेक पायौँ अरे हो। कोबाट पाएका छौँ, ए यहाँनिर भनेको छ नि फ्रम बिरबल भनेको छ, बिरबलबाट हामीहरूले पाएछौँ अरे क्या, चेक पायौँ अरे, जम्मा 2,500को चेक पाएछौँ अरे। एलाउड हिम डिस्काउन्ट र छुट पनि हामीले दिएका रहेछौँ क्या। कति छुट दिएका रहेछौँ, 500। अब चेक रिसिभ गऱ्यौँ अरे, बिरबललाई चाहिँ हामीले पहिले नै ल सामान उधारोमा बेचेको थियो अथवा केही गरेको थियो, बिरबललाई दिएको रहेछ उधारोमा सामान बेचेर हो, त्यसको चाहिँ पैसा होइन, अहिले चेक पायौँ अरे। अघि मैले के भनेको थियो, चेक रिसिभ भनौँ क्यास रिसिभ भनौँ भने डेबिटतिर हुन्छ, चेक इस्युड भनौँ चेक काटेको छ हामीले भनेदेखि अथवा ब्याङ्कबाट पैसा दिएको छ भने क्रेडिटतिर हुन्छ। अहिले त चेक रिसिभ भनेको छ नि त, रिसिभ भनेको हामीहरूले पायौँ अरे, हामीहरूले चेक पायौँ भने हामीहरूको ब्याङ्कमा पैसा बढ्ने भयो क्या। त्यही भएर ब्याङ्कको डेबिटतिर हामीहरू इन्ट्री गरिहाल्छौँ। कहिले पहिले डेट लेखिहालौँ, रिसिभ भन्ने बित्तिकै हामीहरूले पाएको हो नि त, वैशाख 7 गते पाएको रहेछ, यहाँनिर लेख्छौँ हामीहरू वैशाख 7 गते भनेर यसरी लेखिदिने। ल टु कोबाट पाएको छ हो, कोबाट पाएको त्यो लेख्ने क्या, कसले दिएको अहिले हामीहरूलाई, बिरबलले दिएको हो नि त। त्यही भएर यहाँनिर लेख्छौँ हामीहरू बिरबल भनेर। बिरबलबाट ए कति चेक पाएका हौँ त हामीहरूले हेरौँ त, चेक पाएका छौँ नि त, 2500को चेक पायौँ भने हामीहरूको ब्याङ्कमा पैसा बढ्ने भयो, 2500 रुपियाँ पैसा बढ्ने भयो। र हामीले छुट पनि दिएका रहेछौँ। छुट कति दिएका रहेछौँ, छुट भनेको त डिस्काउन्ट हो, डिस्काउन्ट कति दिएका रहेछौँ, डिस्काउन्ट कोलममा लेखिदिने। अहिले त क्यास आएको त होइन हामीहरूको, होइन, क्यासमा हामीहरूको ड्यास भइहाल्यो। यसरी ल सजिलो छ। अब अर्को हामीहरू फेरि जान्छौँ वैशाख 7 गतेदेखि वैशाख 10, वैशाख 10 रिसिभ भनेको हामीहरूले पाउनु हो होइन। वैशाख 10मा के भनौँ भने इस्युड अ चेक भनेको छ क्या, इस्युड चेक इस्युड गर्नु भनेको चेक काट्यौँ अरे क्या हामीहरूले। हामीहरूको किन चेक काटेछौँ, for telephone charge payment 500, telephone charge 500 रुपियाँ तिर्नका लागि चाहिँ चेकबाट दिएछौँ अरे क्या, ब्याङ्कबाट पैसा दिएछौँ अरे, चेक इस्युड गऱ्यौँ नि त। चेक इस्युड गर्ने बित्तिकै ब्याङ्कमा पैसा घट्छ क्या, ब्याङ्कमा पैसा घट्यो भने ब्याङ्कबाट त पैसा त गयो, यतापट्टि हुन्छ क्या। पैसा गयो भने जहिले पनि हामीहरूको क्रेडिट साइडमा पोस्टिङ गर्नुपर्ने हुन्छ, पैसा आयो भने डेबिट साइडमा पोस्टिङ गर्नु पर्यो, पैसा गयो भने क्रेडिट साइडमा पोस्टिङ गर्नु पर्यो। चेक इस्युड गर्दाखेरि जहिले पनि पैसा जान्छ। वैशाख 10 गते भनेर दिएको रहेछ यहाँनिर, वैशाख 10 गते बाई के का लागि हामीले चेक इस्युड गरेका छौँ त यहाँनिर अहिले issued a cheque for telephone भनेको छ नि त, टेलिफोन चार्ज क्या, टेलिफोन चार्जका लागि चाहिँ हामीले चेक इस्युड गरेका रहेछौँ। टेलिफोन चार्ज जम्मा कतिको इस्यु गरेका छौँ हामीले अहिले यहाँनिर चेक, जम्मा 500 रुपियाँ।
500 रुपियाँ चेक इस्युड गऱ्यौँ भने 500 रुपियाँ हामीहरूको यहाँबाट गयो, ब्याङ्कबाट गयो। अहिले क्यास पनि हामीले तिरेको होइन, डिस्काउन्ट पनि छैन, यहाँ केही पनि इम्प्याक्ट यहाँनिर परेन। अब यहाँभन्दा पछाडि हामीलाई अर्को ट्रान्ज्याक्सन दिएको छ नि, के भनेको छ भने वैशाख 13 गते भनेको छ। के भनेको छ? पेड इन्टु ब्याङ्क भनेको छ क्या। पेड इन्टु ब्याङ्क भनेको ब्याङ्कमा पैसा जम्मा गऱ्यौँ भन्न खोजेको। पेड इन्टु ब्याङ्क भन्नु र cash deposited into the bank भन्नु एउटै हो क्या। यो जहिल्यै पनि नि हामीहरूको दुईवटा कन्डिसनमा, एउटा cash deposited into the bank र cash withdrawn from bank for official use भनौँ भने त्यो कन्ट्रा इन्ट्री हुन्छ क्या। यहाँनिर हेरौँ ल, यो कन्ट्रा इन्ट्री के हुन्छ भनेर केही नजान्दा पनि हुन्छ, अर्को एउटा प्रोसेसबाट हामीले गर्दा पनि हुन्छ। जस्तै यो वैशाख 13 गते छ नि, पेड इन्टु ब्याङ्क भनेको छ, ब्याङ्कमा पैसा लगेर जम्मा गऱ्यौँ अरे। ब्याङ्कमा पैसा लगेर जम्मा गर्ने बित्तिकै हामीहरूको कहाँ पैसा बढ्यो त? ब्याङ्कमा पैसा बढ्यो नि त। ल सिम्पल तरिकाले जाऊँ, यो कति गतेको क्वेसन दिएको छ हामीलाई यहाँनिर? वैशाख 13 गते दिएको छ, B13 भनेर लेखिदिएँ यहाँ मैले, वैशाख 13 गते। ल यहाँ त 2बाट स्टार्ट हुन्छ होइन। Cash deposited into the bank भनेको छ नि, क्यास इन्टु ब्याङ्क भनेको क्यास, यो पेड इन्टु ब्याङ्क भनेको ब्याङ्कमा लगेर जम्मा गऱ्यौँ भन्न खोजेको है, ब्याङ्कमा लग्यौँ भनेको है। ब्याङ्कमा लग्यौँ भन्नु र cash deposited into the bank भन्नु एउटै। ब्याङ्कमा जम्मा गर्न लग्यौँ भने हामीहरूको ब्याङ्कमा त पैसा बढ्यो, कति हजार पैसा बढ्यो त हामीहरूको ब्याङ्कमा जम्मा? 10,000 रुपियाँ पैसा बढ्यो हो। हामीहरूले के लगेको हो त ब्याङ्कमा? हामीहरूको कम्पनीबाट यहाँनिर त ब्याङ्कमा पैसा बढ्यो नि त, हामीहरूकोबाट त हामीहरूले पैसा ब्याङ्कमा जम्मा गर्दा त हामीहरूको कम्पनीको खाताको क्यास ब्यालेन्स त घट्यो नि त। त्यही भएर यतापट्टि क्यास ब्यालेन्स घटाएको देखाउनु पर्यो क्या। यो म अलिकति बुझाइदिन्छु ल। यो के हुन्छ कन्डिसन भनेदेखि दुईवटा कन्डिसन जहिले पनि ख्याल गर्ने, दुईवटा कन्डिसनमा कन्ट्रा इन्ट्री हुन्छ। एक नम्बरमा, अनि म फेरि यो पोइन्टमा आउँछु। एक नम्बरमा cash deposited into the bank, cash deposited into the bank, into the bank भनेको cash deposited into the bank भनेको ब्याङ्कमा पैसा जम्मा गऱ्यौँ। र दोस्रो नम्बर कन्डिसन के हुन्छ भने cash withdrawn from bank for official use, official use हो। यो दुईटा कन्डिसनमा जहिले पनि कन्ट्रा इन्ट्री हुन्छ। अब यो भनेको के हो त भनेदेखि यहाँ हेरौँ, कन्ट्रा इन्ट्री भनेको के हो त भनेदेखि कन्ट्रा इन्ट्रीमा चाहिँ जुन एउटै पोइन्ट हुन्छ नि, एउटै पोइन्ट डेबिटमा पनि इन्ट्री गर्नुपर्छ, क्रेडिटमा पनि इन्ट्री गर्नुपर्छ। यो अहिले यो 17 नम्बरको लागि छोडिदिउँ, यहाँभन्दा अगाडिका क्वेसनहरू त हामीले कि त डेबिटमा मात्रै इन्ट्री गर्दै थियौँ कि त क्रेडिटमा मात्रै इन्ट्री गर्दै थियौँ नि। पैसा आयो भने डेबिटमा इन्ट्री गऱ्यौँ, पैसा गयो भने क्रेडिटमा इन्ट्री गऱ्यौँ नि त। तर यो दुईटा कन्डिसन यो जुन छ नि cash deposited into the bank र cash withdrawn from bank for official use हो, यो दुईटा कन्डिसन चाहिँ जहिले पनि कन्ट्रा इन्ट्री हुन्छ। यसलाई चाहिँ दुईतिर प्रविष्ट गर्नुपर्ने हुन्छ, रेकर्ड राख्नुपर्ने हुन्छ। डेबिटमा पनि रेकर्ड राख्नु पर्यो र क्रेडिटमा पनि रेकर्ड राख्नु पर्यो। अब कसरी रेकर्ड राख्ने त भनेदेखि यहाँ हेरौँ, यो जुन cash deposited into the bank भनौँ र cash paid into the bank भनौँ भने नि, पेड इन्टु the bank भनौँ भने यो कन्ट्रा इन्ट्री हुन्छ। अब यसलाई कसरी रेकर्ड राख्ने त भनेदेखि पेड इन्टु ब्याङ्क भनेको ब्याङ्कमा पैसा जम्मा गरेको भन्ने हो क्या। ब्याङ्कमा पैसा जम्मा गर्दा कहाँ पैसा बढ्यो? ब्याङ्कमा पैसा बढ्यो हो। पेड इन्टु the bank भन्नु र cash deposited into the bank भन्नु एउटै हो, यो कन्ट्रा इन्ट्री हुँदो रहेछ। त्यही भएर यहाँ पिआरमा हामीहरू सी भनेर लेख्छौँ क्या, कन्ट्रा इन्ट्री। अब ब्याङ्कमा पैसा जम्मा गर्दा ब्याङ्कमा त पैसा बढ्यो, ब्याङ्कमा त डेबिटमा लेख्यौँ, अनि हामीहरूको कम्पनीबाट क्यास त घट्यो नि त, त्यत्तिकै पैसा ब्याङ्कमा त जम्मा हुँदैन, हामीले लगेर त क्यास जम्मा गर्ने हो नि त। क्यास ब्याङ्कमा जम्मा गर्ने बित्तिकै कम्पनीको क्यास ब्यालेन्स त घट्यो नि त। त्यही भएर क्यास ब्यालेन्स घट्यो भने यतापट्टि प्रविष्ट गर्नु पर्यो क्या, यी क्यासको क्रेडिट कोलममा यो के भयो? कन्ट्रा इन्ट्री भयो। डेट त्यही हुन्छ वैशाख 17 गते, यतापट्टि पनि वैशाख 17 गते। अब यहाँ हेर्ने, अब यहाँनिर के लेख्ने त? टु, हामीले ब्याङ्कमा पैसा जम्मा गरेको हो नि त, के जम्मा गरेको हो ब्याङ्कमा? क्यास जम्मा गरेको, यसरी लेखिदिने। ए हामीहरूको क्यास ब्यालेन्स घट्यो, के भएर क्यास ब्यालेन्स घट्यो त? बाई ब्याङ्कमा पैसा जम्मा भएर क्यास ब्यालेन्स घट्यो हो। यसरी हामीले इन्ट्री गर्नुपर्ने हुन्छ। यहाँ ब्याङ्कमा पैसा बढ्यो किनभने पेड इन्टु ब्याङ्क भनेको छ। यो क्वेसनलाई अलिकति बुझौँ ल, हामीलाई एक्जाममा आउँछ आउँछ, कन्ट्रा इन्ट्रीको एउटा प्रब्लम आउँछ आउँछ। त्यही भएर यो पेड इन्टु the bank भन्नु र cash deposited into the bank भन्नु एउटै रहेछ। जम्मा दुईवटा कन्डिसनमा हामीले कन्ट्रा इन्ट्री बनाउनु पर्दो रहेछ, डबलतिर हामीले इन्ट्री गर्नु पर्दो रहेछ। के केमा इन्ट्री गर्नु पर्दो रहेछ? एउटा cash deposited into the bank भनौँ भने, cash deposited into the bank भनौँ र पेड इन्टु the bank भनौँ भने जहिले यो इन्ट्री हुँदो रहेछ। अनि cash withdrawn from bank for official use, office युजका लागि क्यास चाहिँ विड्रन गरियो अरे क्या, ब्याङ्कबाट पैसा झिकेर ल्याइयो भने यसको पनि दुईवटा इन्ट्री हुन्छ क्या, डबल, डेबिटमा पनि क्रेडिटमा पनि इन्ट्री गर्नुपर्ने हुन्छ। र सिम्पल तरिकाले हामीले के गरेर बुझ्यौँ भने पेड इन्टु the bank, ब्याङ्कमा पैसा जम्मा गरियो, ब्याङ्कमा पैसा पठाइयो, ब्याङ्कमा पैसा पठाउने बित्तिकै ब्याङ्कमा त बढ्यो, ब्याङ्कमा बढो, त्यही भएर ब्याङ्कको डेबिटतिर, ब्याङ्कमा पैसा बढो अथवा क्यास बढो भने हामीहरूको डेबिटतिर हुन्छ नि त। त्यही भएर अहिले ब्याङ्कमा जम्मा गर्दा ब्याङ्कमा पैसा बढो, डेबिटतिर लेख्यो होइन। पैसा त्यत्तिकै ब्याङ्कमा त बढ्दैन, हामीहरूको कम्पनीबाट क्यास लगेर जम्मा गरेको र त बढो नि त। त्यही भएर कम्पनीबाट चाहिँ क्यास गयो, कति हजार गयो? 10,000 गयो, यो कन्ट्रा इन्ट्री हुन्छ। र यो नाम लेख्ने बेलामा चाहिँ यहाँ पैसा ब्याङ्कमा जम्मा भयो भने के लगेर जम्मा गरेको हो? क्यास। हामीहरूको पैसा कम्पनीबाट गयो, किन गयो? ब्याङ्कमा जम्मा गरेको कारणले हो। यसरी हामीले इन्ट्री गर्नुपर्ने हुन्छ ल। कन्ट्रा इन्ट्रीमा चाहिँ अलिकति सुरुमा कन्फ्युज हुन्छ, प्र्याक्टिस गर्दै जाने। अर्को वैशाख 15 गते के भनेको छ? Commission received. अब अघि मैले के भनेको छ, रिसिभ भयो भनौँ भने नि जहिले पनि रिसिभ भएको छ भने डेबिटतिर हुन्छ, पेमेन्ट भनेको छ भने क्रेडिटतिर हुन्छ। यी रिसिभ भनेको छ नि यहाँनिर कमिसन रिसिभ भयो अरे क्या, लाभांश हामीहरूले कमिसन भनेको कमिसन पाएछौँ अरे हामीले होइन त, काम गरिदिए बापत अथवा केही गरे बापत चाहिँ कमिसन पाएका रहेछौँ नि त। कमिसन पाउने बित्तिकै कमिसन रिसिभ हुँदा त हामीहरूको पैसा आउँछ नि त, पैसा आयो भने डेबिटमा हुन्छ। वैशाख कति गते? वैशाख 15 गते। टु कमिसन रिसिभ भनेको छ, कति हजार कमिसन रिसिभ भनेको छ? जम्मा 3000 कमिसन रिसिभ भनेको छ। पैसा आयो 3000, ब्याङ्कमा त आएको होइन, यी सकिहाल्यो। के आएको हो? कमिसन। ल कमिसन भनेर लेखिदिने, यताबाट टु स्टार्ट हुन्छ, डेबिटमा जहिले पनि टूबाट स्टार्ट हुन्छ। अब अर्को के भनेको छ भनेदेखि वैशाख 20 नम्बरमा cash withdrawn from bank for office use, office युजका लागि पैसा झिकेको रहेछ। कति हजार पैसा झिकेको रहेछ अफिसियल युजका लागि? 10,000 पैसा झिकेको रहेछ। Cash withdrawn from bank for office use, अघि मैले के भनेको थियो? Cash withdrawn from bank for office use, यो कन्ट्रा इन्ट्री हुन्छ दुईवटा कन्डिसनमा, एउटा cash deposited into the bank भनौँ र अर्को cash withdrawn from bank for office use भनौँ भने कन्ट्रा इन्ट्री हुन्छ। कन्ट्रा इन्ट्रीलाई डेबिटमा पनि पोस्टिङ गर्नुपर्छ, क्रेडिटमा पनि पोस्टिङ गर्नुपर्छ। अब पोस्टिङ गर्दा कसरी गर्ने? Cash withdrawn from bank, withdrawn भनेको झिक्यौँ अरे, कहाँबाट झिक्यौँ? ब्याङ्कबाट पैसा झिक्यौँ। पैसा झिकेर कहाँ ल्यायौँ त? यी अफिसियल युजका लागि पैसा झिकेको छ भने त पैसा अफिसमा आयो, अफिसमा आउने बित्तिकै पैसा आयो नि त, पैसा आयो भने यहाँनिर डेबिटमा लेख्छौँ। कति हजार पैसा आएको छ? जम्मा 10,000 पैसा आएको छ। त्यही भएर क्यास आयो नि त, ब्याङ्कबाट आएको हो, यहाँनिर 10,000 लेख्छौँ, यो कन्ट्रा इन्ट्री रहेछ। कति गते? वैशाख 20 गते हो। टु कहाँबाट पैसा आएको अरे? ब्याङ्कबाट पैसा आएको, यो कन्ट्रा इन्ट्री भयो। जहिले पनि यो दुईटा कन्डिसन कन्ट्रा इन्ट्री हुन्छ, दुईतिर पोस्टिङ गर्नुपर्ने हुन्छ। Cash withdrawn from bank, ब्याङ्कबाट पैसा झिक्यो के का लागि? अफिस युजका लागि। अफिसका लागि पैसा झिक्यो भने पैसा अफिसमा आयो, 10,000 पैसा अफिसमा आयो, यो कन्ट्रा इन्ट्री भयो हो। अनि त्यही इन्ट्री फेरि वैशाख कति गते? फेरि त्यही 20 गते बाई ब्याङ्कबाट पैसा झिकिएको हो नि त। यहाँ हेरौँ त, क्यास विथड्रन फ्रम ब्याङ्क, ब्याङ्कबाट पैसा विथड्र गरियो, झिक्यो। ब्याङ्कबाट पैसा झिक्ने बित्तिकै हामीहरूको ब्याङ्कमा त पैसा घट्यो, पैसा घट्यो भने क्रेडिटतिर आइहाल्नु पऱ्यो क्या। कति हजार पैसा घटेको छ? जम्मा 10,000 पैसा झिक्यौँ भने ब्याङ्कबाट 10,000 पैसा घट्यो, यो के भयो? Contra entry. किन ब्याङ्कबाट पैसा घट्यो? क्यास झिकेको कारणले गर्दा क्यास भनेर लेख्नु पऱ्यो। यहाँ ब्याङ्कमा एमाउन्ट लेख्यो भने त्यसलाई इम्प्याक्ट केले पार्यो त्यो लेखिन्छ, यसरी आउँछ जहिले पनि। अब यसभन्दा पछाडि त्यहाँ क्वेसन अझै टुङ्गिएको छैन। ब्याङ्कबाट हामीले पैसा झिकेका रहेछौँ, अफिस युजका लागि 10,000 झिकेका रहेछौँ एन्ड पर्सनल युजका लागि 5,000 झिकेका रहेछौँ। पर्सनल युजका लागि पैसा झिक्दा कहिले पनि कन्ट्रा इन्ट्री हुँदैन क्या। पैसा झिक्न त झिकेको, कहाँबाट झिकेको? ब्याङ्कबाट पैसा त झिकेको हो नि त हामीले, त्यही भएर ब्याङ्कमा पैसा त घट्यो, फेरि पनि अघि 10,000 घटेको थियो, त्यो चाहिँ कन्ट्रा इन्ट्री भयो किनभने अफिसियल युजका लागि ल्याएको थियो। अब फेरि 5,000 पनि घट्यो, तर यो त कन्ट्रा इन्ट्री होइन, यो त पर्सनल युजका लागि ल्याएको हो नि त। पर्सनल युजका लागि ल्यायो भने नि पर्सनल युजका लागि ब्याङ्कबाट पैसा झिकेको छ भने यो ड्रइङ एकाउन्ट भनेर लेख्छौँ है हामीहरू। बाई के भनेर लेख्छौँ? Drawing account. ल ड्रइङ, हामीले पैसा झिकेको कारणले गर्दाखेरि ब्याङ्कमा पैसा घट्यो है, यसरी हामीले बुझ्नुपर्ने हुन्छ। ल क्यास विथड्रन गरियो, क्यास झिक्यो, कहाँबाट क्यास झिक्यो? ब्याङ्कबाट झिक्यो। ब्याङ्कबाट झिक्ने बित्तिकै ब्याङ्कमा त घट्यो, ब्याङ्कमा घटेको कारणले गर्दा ब्याङ्कको क्रेडिटमा आयो, ब्याङ्कमा बढेको भए ब्याङ्कको डेबिटमा आउँथ्यो। ब्याङ्कबाट पैसा झिक्ने बित्तिकै त ब्याङ्कमा घट्छ, फेरि बढो भन्ने उद्देश्यले यता डेबिटमा लेख्न त पाइँदैन नि त, किनभने विथड्र गर्दा त घट्ने रहेछ नि त। यसरी हामीले यस्तो क्वेसनलाई सल्भ गर्नुपर्ने हुन्छ क्या। अब यहाँदेखि पछाडि हामीले ब्यालेन्स सिडिबिडी गर्नुपर्ने हुन्छ, कतापट्टि धेर छ त्यो एमाउन्ट लेख्नु पर्यो क्या हामीले। सुरुमा डिस्काउन्टको चाहिँ जता जति जति छ त्यही एमाउन्ट हामीहरू पोस्टिङ गरिदिन्छौँ, सकिहाल्छ। यस्तो यहाँनिर जोड्ने, जोड्दाखेरि यहाँ हेर्ने ल, पहिले हेरौँ क्यास कतापट्टि धेर छ हेरौँ त। यहाँ 20,000 छ, 20 3ले 23,000, 23 10ले जम्मा कति हजार हुन्छ? यहाँनिर डेबिट साइडमा क्यास 33,000 छ, क्रेडिट साइडमा 10 9ले 19,000 छ। डेबिटमा धेर छ नि त क्यास, जता धेर छ त्यतापट्टि जोडिदिइहाल्ने र जता धेर भएको एमाउन्ट हो त्यही एमाउन्ट दुईतिरै लेखिदिइहाल्ने। 33,000 हो, क्यास आयो हामीहरूको 33,000 आयो। अब यहाँदेखि पछाडि हेरौँ, डिस्काउन्ट जता जति जति छ त्यति नै लेख्ने, डिस्काउन्टले केही इम्प्याक्ट पार्दैन, डिस्काउन्टको ब्यालेन्स गर्नु पर्दैन, 1000 यता छ यता 500 छ, जता जति जति छ डिस्काउन्ट त्यति त्यति नै लेख्ने, केही फरक पर्दैन, जता जति छ त्यति नै लेखिदिउँ हामीहरूले। अब ब्याङ्कमा हेरौँ त, ब्याङ्कमा यहाँ 20,000 छ हो, 20,000 र 10ले 30,000, अनि 30,000 र सरी यहाँनिर जोडेको छु मैले, यतापट्टि छ ब्याङ्कको 50,000, 50 र 10ले 60,000, 60,000 र 2,500ले 62,500 डेबिटमा छ। क्रेडिटमा कति छ त? 10 5ले 15 हजार र 500ले 15,500, डेबिटमै धेर छ नि त, कति हजार आएको थियो? 62,500 आएको थियो। जता धेर छ त्यतैपट्टिको एमाउन्ट लेखिदिने 62,500। अब दुइटै क्यास पनि ब्याङ्क पनि डेबिटमा धेरै रहेछ नि त, डेबिटमा धेरै रहेछ भने क्रेडिटमा थोरै रहेछ, क्रेडिटमा कतिले थोरै छ त? हो यसलाई ब्यालेन्स गरिदिनु पर्यो क्या। वैशाख 30 गते गएर बाई ब्यालेन्स सिडी गरिदिनु पर्यो क्या। क्यारिङ डाउन कतिले थोरै भयो? यहाँ 33,000 छ, डेबिटमा 33,000 छ, क्रेडिटमा कति मात्रै छ? 10 9ले 19,000 मात्रै छ, क्रेडिटमा 19,000 मात्रै छ, डेबिटमा कति थियो? 33,000 थियो, क्रेडिटमा थोर रहेछ नि त, कति हजारले थोरै रहेछ त्यो घटाएर हामीहरू ब्यालेन्स निकालिदिन्छौँ। ए डेबिटमा 33,000 छ, क्रेडिटमा कति हजार मात्रै छ? 19,000 मात्रै छ, गर्दा कति हजारले आउने रहेछ? 14,000ले चाहिँ कम्ती रहेछ क्या। कतापट्टि कम्ती रहेछ? क्रेडिटमा कम्ती रहेछ भने क्रेडिटमा यसरी थपिदिनु पर्यो। अब हेरौँ ब्याङ्कको ब्यालेन्स डेबिटमा 62,500 थियो, क्रेडिटमा कति छ? 10 5ले 15,500, डेबिटमा 62,500 छ, क्रेडिटमा माइनस 15,500 मात्रै छ भने कतिले डिफ्रेन्ट रहेछ? 47,000 यानि कि 47,000ले चाहिँ कम्ती रहेछ क्या। यसरी अब यतापट्टि यो जुन ब्यालेन्स सिडी गऱ्यौँ नि त्यसको अपोजिट साइडमा आएर ब्यालेन्स बिडी गरिदिनु पर्यो। यतापट्टि वैशाख 30 गतेदेखि छ भने वैशाखदेखि जेठ आउँछ, जेठ 1 गते के गर्छौँ? टु ब्यालेन्स बिडी गर्छौँ क्या, ब्रड डाउन गरिदिन्छौँ। कति हजार? 14,000 र 47,000। ल 14,000 क्यासमा 14,000, ब्याङ्कमा 47,000। यो चाहिँ ब्यालेन्स बिडी भनेर हामीले यसरी गरेर यसलाई क्लोज गरिदिनु पर्ने हुन्छ। डिस्काउन्टको ब्यालेन्स सिडिबिडी गरिराख्नु पर्दैन, डिस्काउन्ट जता जता जति जति छ त्यति नै एमाउन्ट हामीले इन्ट्री गर्नुपर्ने हुन्छ। र यो दुईवटा पोइन्ट ख्याल गरिराख्ने, एउटा cash deposited into the bank अथवा पेड इन्टु the bank भनौँ भने कन्ट्रा इन्ट्री हुँदो रहेछ, डेबिटमा पनि क्रेडिटमा पनि इन्ट्री गर्नुपर्छ। अर्को cash withdrawn from bank for office use, office युजका लागि झिकेको छ भने पनि कन्ट्रा इन्ट्री हुँदो रहेछ। र यहाँभन्दा पछाडि हामीलाई जुन सोधेका क्वेसनहरू छन्, प्रब्लमहरू छन्, 25 नम्बर, 26 नम्बर, 27 नम्बर, 28 नम्बरमा पनि दिएका छन् ट्रिपल कोलमसित रिलेटेड प्रब्लमहरू, यिनीहरूलाई पनि हामीहरू क्रमिक रूपमा सल्भ गर्दै जानेछौँ। कृपया च्यानलमा रहिरहनका लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित यस्ता नयाँ भिडियोहरू तपाईँहरूले तुरुन्त प्राप्त गर्न सक्नुहोस्।